नमस्कार, हजुरहरूलाई मङ्सिर 28 गतेको हटस्काई न्युज च्यानलमा स्वागत छ। हजुरहरू हेर्दै हुनुहुन्छ नेपाल बुलेटिनका फटाफट समाचार। गुणस्तरीय खानेपानी उपलब्ध गराउन दीर्घकालीन समाधान खोज्दैछौ, खानेपानी मन्त्री यादव। खानेपानी मन्त्री प्रदीप यादवले गुणस्तरीय र सुरक्षित खानेपानी उपलब्ध गराउनका लागि दीर्घकालीन समाधान खोज्ने काम भइरहेको बताएका छन्। खानेपानी मन्त्रालय, खानेपानी तथा ढल व्यवस्थापन विभाग, राष्ट्रिय खानेपानी एवं सरसफाई उपभोक्ता महासंघद्वारा संयुक्त रूपमा आयोजना गरिएको खानेपानी तथा सरसफाई पैरवी राष्ट्रिय शिखर सम्मेलनमा मन्त्री यादवले यस्तो बताएका हुन्। मेरिटका आधारमा डिन नियुक्ति गर्न हस्तक्षेप गरेको छैन प्रधानमन्त्री ओली। प्रधानमन्त्री तथा त्रिभुवन विश्वविद्यालयका कुलपति केपी शर्मा ओलीले मेरिटको आधारमा डिन क्याम्पस प्रमुख नियुक्ति गर्न आफूले कुनै हस्तक्षेप गरेको बताएका छन्। बिहिबार किर्तिपुरमा आयोजित त्रिवि सभा बैठकमा बोल्दै उनले निष्पक्ष मेरिटका आधारमा विश्वविद्यालयमा डिन क्याम्पस प्रमुख लगायतका पदाधिकारी नियुक्त गर्नुपर्ने बताएका हुन्। एमाले सहसचिव शङ्कर पोखरेल सहित एमाले नेता कार्यकर्ताले मेरिटक्रेसी प्रक्रियामाथि प्रश्न उठाउँदै आएको बेला ओलीले नियुक्त मेरिटकै आधारमा हुनुपर्ने बताएका छन्। साइबर अपराधको मुद्दामा दुर्गा प्रसाईलाई धरोटीमा छोड्न आदेश। विवादास्पद व्यापारी दुर्गा प्रसाईलाई साइबर अपराधको मुद्दामा धरौटीमा छोड्न आदेश भएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश विष्णुप्रसाद अवस्थीको इजलासले प्रसाईलाई धरौटीमा छोड्न आदेश दिएको काठमाडौँ जिल्ला अदालतका श्रेष्ठदार रामु शर्माले जानकारी दिए। प्रसाईलाई 40,000 धरौटीमा छोड्न आदेश भएको शर्माले बताएका छन्। घनश्यामको विश्लेषण, सत्ता गठबन्धन 2084 सम्मै जान पनि सक्छ। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले वर्तमान सरकार 2084 सम्मै जान पनि सक्ने अनुमान गरेका छन्। पार्टी स्थायी कमिटी बैठकमा पेश गर्न तयार पारेको दस्तावेजमा भूषालले राजनीतिक परिस्थिति र सरकारबारे विश्लेषण गरेका हुन्। आन्दोलनद्वारा पार्टी निर्माण शीर्षकको दस्तावेजमा उनले यो सत्ता गठबन्धन आगामी चुनावसम्मै जान पनि सक्ने निष्कर्ष प्रस्तुत गरेका हुन्। द्रुतमार्गको खोकना विवाद समाधानमा सरकारको व्यवस्था। तराई मधेस द्रुतमार्गको खोकना विवाद अझै सुल्झिन सकेको छैन। तिहार लगत्तै सम्बन्धित मन्त्रालयका मन्त्री सहितको टोली स्थलगत निरीक्षणमा गएर समाधानको उपाय खोजिने बताएको थियो। तर अहिलेसम्म समस्या समाधानका लागि टोली खोकना पुग्न सकेको छैन, जसले गर्दा फास्ट ट्र्याकमा पर्ने खोकना क्षेत्रमा 6.5 किलोमिटरमा केही काम हुन सकेको छैन। यस खण्डबारे मन्त्रालय तहबाट केही निर्णय नहुँदा समयमै आयोजना सम्पन्न गर्न समस्या हुने देखिएको छ। बीमा प्राधिकरण अध्यक्षमा अर्थ मन्त्रालयका सहसचिव दाहाल। सरकारले नेपाल बीमा प्राधिकरणको अध्यक्षमा अर्थ मन्त्रालयका सहसचिव मदन दाहाललाई जिम्मेवारी दिएको छ। दाहालले अर्को व्यवस्था नभएसम्मका लागि बीमा प्राधिकरणको अध्यक्षका रूपमा काम गर्नेछन्। अर्थ मन्त्रालयका अनुसार बीमा ऐन 2079 को दफा बमोजिम सञ्चालक समितिको दोस्रो वरीयतामा रहेका सहसचिव दाहाल बीमा प्राधिकरण अध्यक्षका रूपमा कामकाज गर्ने गरी तोकिएका हुन्। जर्जिया पठाइदिने भन्दै 12 लाख ठगेको आरोपमा एकजना पक्राउ। आकर्षक तलबमा जर्जिया पठाइदिने प्रलोभन देखाउँदै ठगी गरेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा झापाको गौरादह नगरपालिका 1 का 36 वर्षीय सुदीप घिमिरे रहेका छन्। उनी काठमाडौँको गलकोपहाबाट बुधबार पक्राउ परेका हुन्। जर्जिया पठाइदिने भन्दै घिमिरेले दुईजनासँग 12,10,000 रुपियाँ ठगी गरेको उजुरी परेपछि उनलाई पक्राउ गरिएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। संसदीय छानबिन समितिका सभापतिमाथि लामिछानेको आक्रोश। सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुर अनुसन्धानका लागि प्रहरी हिरासतमा रहेका रास्वपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेले संसदीय छानबिन विशेष समितिका सभापति सूर्य थापामाथि आक्रोश पोखेका छन्। म्याद थपका लागि बिहिबार जिल्ला अदालतमा उपस्थित गराएका लामिछानेले थापाले लेखेको स्क्रिप्ट अनुसार सरकारबाट आफूमाथि व्यवहार भइरहेको आरोप लगाए।
प्रधान सेनापति सिग्देललाई भारतीय राष्ट्रपतिद्वारा मानार्थ महारथी प्रदान। प्रधान सेनापति अशोक राज सिग्देललाई भारतीय राष्ट्रपति द्रौपदी मुर्मुले भारतीय स्थल सेनाको मानार्थ महारथी दर्जाको दर्जानी चिन्ह प्रदान गरेकी छिन्। भारतको औपचारिक भ्रमणमा रहेका प्रधान सेनापति सिग्देललाई बिहिबार राष्ट्रपति भवनमा आयोजित विशेष कार्यक्रममा उक्त दर्जानी चिन्ह प्रदान गरिएको हो। नेपाल भारत बीचको देशबीचको सैनिक सम्बन्धको निरन्तर स्वरूप दुवै देशले दुवै देशका प्रधान सेनापतिलाई मानार्थ सेनापतिको दर्जा प्रदान गर्ने परम्परा रहेको छ। एम्बुलेन्स दुरुपयोग सम्बन्धी सूचना दिन स्वास्थ्य मन्त्रालयको अपिल। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले एम्बुलेन्स दुरुपयोग सम्बन्धी सूचना प्राप्त भएमा खबर गर्न अपिल गरेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले यदि कोही कसैबाट एम्बुलेन्सको दुरुपयोग गरिएका सूचना भएमा मन्त्रालयको विभिन्न सञ्जालमा पठाउन आग्रह गरेका छन्। बाइडेनले गरे करिब 1500 अपराधीलाई क्षमादान। कार्यकाल सकिन लागेका राष्ट्रपति जो बाइडेनले बिहिबार करिब 1500 अपराधीको सजाय कम गरेका छन्। समाचारहरूका अनुसार अन्य 39 जनालाई अहिंसात्मक अपराधका लागि बाइडेनले माफी पनि दिएका छन्। यसलाई व्हाइट हाउसले अमेरिकी इतिहासमा एकै दिनमा सबैभन्दा ठूलो क्षमादानको कार्य भनेको छ। जनकपुर एनपीएलको प्लेअफमा पुग्ने पहिलो टोली। Janakpur Bolts Nepal Premier League क्रिकेटको प्लेअफमा पुग्ने पहिलो टोली बनेको छ। जनकपुरले त्रिवी क्रिकेट मैदान किर्तिपुरमा बिहिबारको दोस्रो खेलमा काठमाडौँ गोर्खाजलाई 5 विकेटले पराजित गरेको छ। 6 खेलमा 5मा विजय हात पार्दै जनकपुरले प्लेअफमा स्थान निश्चित गरेको हो। अन्तिम खेलमा चितवन राइनोजलाई पराजित गरेमा जनकपुरको क्वालिफायर्स 1मा पक्का गर्नेछ। जनकपुरले 102 रनको लक्ष्य 15-5 ओभरमा 104 रन बनाउँदै पूरा गरेको थियो। चितवनबाट खेल्न युएईका बासिल हमिद नेपाल आइपुगे। काठमाडौँबाट जारी नेपाल प्रिमियर लिग एनपीएल क्रिकेटमा चितवन राइनोजबाट खेल्न बासिल हमिद नेपाल आइपुगेका छन्। हमिद बिहिबार साँझ नेपाल आइपुगेका हुन्। उनलाई टिमका अफिसियलहरूले विमानस्थलमा स्वागत गरेका थिए। 32 वर्षीय हमिदले युएईका लागि 48 ओडिआई खेल्दा 1000 भन्दा बढी रन बनाएका छन् भने 43 विकेट पनि लिएका छन्।